घोराही स्थित पतञ्जलि योग राप्ती याेगहल साधना केन्द्रका 57 जना साधक साधिकाहरूको एक टोली 2081 ज्येष्ठ 15 गते रोल्पा जिल्लाको रुन्टीगढीमा एक दिने योग जागरण घुम्ती शिविर सहितको भ्रमणको तय गर्छ। रोल्पा जिल्लामा पर्ने रुन्टीगढी गाउँपालिका, जो दाङ जिल्लाको सदरमुकाम घोराहीबाट होलेरी बजार करिब 29 किलोमिटर उत्तरमा पर्छ। रुन्टीगढी गाउँपालिका भित्रका ऐतिहासिक, धार्मिक, सांस्कृतिक एवं पर्यटकीय दृष्टिकोणले अत्यन्तै महत्त्वपूर्ण स्थलहरूको अवलोकन गर्ने उद्देश्य रहेको हुन्छ। रोल्पा जिल्लाको एउटा पवित्र तीर्थस्थल हो रुम्टी, जसको आधारमा यो गाउँपालिकाको नामाकरण समेत गरिएको छ। लुम्बिनी प्रदेशको एउटा मुख्य धार्मिक स्थल स्वर्गद्वारी हो भने स्वर्गद्वारीलाई वास्तविक स्वर्गको द्वार अर्थात् पवित्र भूमिको रूपमा रूपान्तरण गर्ने महापुरुष नारायण खत्री हंसानन्द गिरी अर्थात् महाप्रभुको जन्मस्थल रुम्टी भएको, जो सनातनी हिन्दूहरूको एउटा पावन भूमि मानिन्छ। 2081 ज्येष्ठ 15 गते बिहानै 5:30 बजे छुटेको ना 4 ख 5562 नम्बरको बस बाह्रकुने दुई खोली हुँदै उकालोतर्फ मोडिन्छ। बसबाट बाहिर हेर्दा जहाजबाट तलतिर हेरिए झैँ भान हुने भिड काल्ना देख्दा मन झसङ्ग भए पनि घन्किरहेका लोकगीती भाकामा सबै रमाउँछौँ। 40 सिटे बस सिट क्षमताभन्दा पनि हामी बढी भए तापनि मिलेर बस्छौँ। एकले अर्कालाई अप्ठ्यारो नहोस् भन्दै सम्मान गरिरहन्छौँ। जे होस्, शारीरिक रूपमा अलिअलि कष्ट भए पनि मानसिक रूपमा भने सबै प्रफुल्लित नै छौँ। पवित्र र खुसी मन भए के हुँदैन र भने झैँ कला भएका साथीहरूलाई नाच्नमा कसैले बाधा पुर्याएन। यही मनोरञ्जनमै बसले उकालो काटेको पत्तै भएन। गन्तव्यमा जाँदै गर्दा बिहानको 7:30 बजिसकेको हुन्छ। सर्वप्रथम दाङको सिमाना समाप्त भई रोल्पासँग सिमाना जोडिएको पहाडी भूमि रुन्टीगढी गाउँपालिका सुरु हुने बित्तिकै दाङको चर्को गर्मी वातावरणबाट उन्मुक्ति पाएको आभास हुन्छ। शीतल वातावरण अनि मनमोहक दृश्यले हामी सबैको मन लोभ्याउँछ। हामी बसबाट ओर्लन्छौँ र मूल सडकको बायाँबाट आकर्षक सिँढी चढ्छौँ। धार्मिक ऐतिहासिक स्थलहरू पुग्ने पहाड उकालो चढ्नुपर्ने हुँदा यात्रीहरूलाई सजिलो होस् भनेर पक्की सिँढी निर्माण गरिएको छ। यसमा हिँड्न नसक्ने जति बसमै अर्को बाटोबाट अगाडि जानुहुन्छ। हामी धेरै सङ्ख्यामा छौँ। उकालो चढ्दै गर्दा साँच्चै योग गर्दाका प्राणायाम प्रक्रियाहरू, भस्त्रिका, कपालभाती, अनुलोम विलोम आदि साधना प्राकृतिक रूपमै पूर्ण भएको अनुभूति गर्दै अनि लामो श्वास तान्दै र थकाइ लागे थुचुक्क बस्दै हाँस्दै हँसाउँदै बडो आनन्दले उकालो चढ्छौँ। हाम्रो टोलीमा पतञ्जलि योग दाङ जिल्ला समिति महिला कोषाध्यक्ष कोमा रावत, जिल्ला सदस्य सुबोध रेग्मी, राप्ती याेगहल व्यवस्थापन समितिका वरिष्ठ उपाध्यक्ष भूपेन्द्र अधिकारी, उपाध्यक्ष मिना विष्ट, सल्लाहकार गोविन्द प्रसाद न्यौपाने, योग प्रशिक्षक हरिबहादुर रावत, योगहल मिडिया प्रभारी यो पङ्क्तिकार कमलमणि देवकोटा लगायतका 57 जना योग साधक साधिकाहरू छौँ। पहाडी भेग जताततै कुहिरो चिसो मौसमले गर्दा दाङको 40 डिग्री सेल्सियसको तापक्रमबाट ठुलो राहत पाएको आनन्दाभूति हुन्छ। कुहिरोकै कारण वारिपारिका क्षेत्र तथा तल दाङको विशाल फाँटको तस्बिर खिच्नबाट भने वञ्चित हुन्छौँ। तथापि त्यहाँ रातै ढकमक्क फुलेर शेष रहेका लाली गुराँसहरूलाई निहाल्दा साँच्चै नै नवदुलैले रातो घुम्टो हाले जस्तै अलिकति लज्जासहित हाम्रै प्रतीक्षा गरी बसेका हुन् कि भन्ने भान हुन्छ। केही दिदीबहिनीहरू त हरेक दिनको बोझिलो गृह व्यवहारबाट ठुलो उन्मुक्ति पाए झैँ यिनै लाली गुराँस र काफल तथा ऐसेलुका वृक्षसँगै सङ्गिनी गाँसौँ गाँसौँ जस्तै गरी उतैतिर लालायत भएको पनि देखियो। हामी पुरुषहरूको सङ्ख्या पनि अलि थोरै भएर हो कि कुन्नी ऐसेलुको बैंसेलु काँडाले यतै बसौँ भनेर हात र गालामा काँडा रूपी चुम्बन गर्दै र आफूतिर तान्दै गर्दा हामी लजाउँछौँ। एकैछिनपछि हामी सैबाङखुटी हुँदै मुरुल्ले लेक स्थित अर्धनारेश्वर मन्दिर हवनकुटीमा पुग्छौँ। अर्धनारेश्वर मन्दिर माता पार्वती हवनकुण्ड रुन्टीगढी गाउँपालिका क्षेत्रको महत्त्वपूर्ण धार्मिक धामका रूपमा परिचित हुँदै आएको छ। यो स्थल रुन्टीगढी गाउँपालिका वडा नम्बर 6 मुरुल्ले लेकमा छ। यो स्थल होरेली बजारदेखि 3.5 किलोमिटर दक्षिण पश्चिमको उच्च टाकुरामा छ। यस हवनकुण्ड विधिवत रूपमा विक्रम सम्वत 2077 साल श्रावण 14 गते शिलान्यास भई मार्ग 13 गते उद्घाटन गरिएको हो।
काठै काठबाट शिखर शैलीमा निर्मित यो हवन कुण्डमा दैनिक प्रातः सन्ध्याकालमा हवन तथा पूजा गरिन्छ। यहाँ हाल माताको निवास र गौशाला निर्माण गरिएका छन्। दैनिक पूजा सञ्चालन तथा माता र अन्य सेवक भक्तहरूको भोजनका लागि आवश्यक पर्ने अन्न, फलफुल, तरकारी आदि दाता एवं भक्तहरूको सौजन्य सहयोगबाट धानिएको छ। एकैछिनको बसाई तथा तयारीपछि त्यहाँ प्रमुख स्वामी सर्वसिद्धि माता पार्वतीको समुपस्थितिमा सबैले सामूहिक रूपमा विधिवत यज्ञ होम तथा पूजा अर्चना गर्छौँ, जहाँ भित्र यज्ञ स्थलमा तस्बिर खिच्न नपाइदो रहेछ। हामीले नियमको पालना गर्यौँ। तत्पश्चात यज्ञकुण्ड बाहिर आई एकसाथ साङ्केतिक रूपमा केही योगाभ्यास पनि गर्यौँ। सो अवसरमा स्थानीय मुरुल्ले म्यागजिनगढी पर्यटन विकास समितिका अध्यक्ष चेतलाल पुन सहितको टोलीले स्वागत सम्मान कार्यक्रमको आयोजना गर्यो, जसको सहजीकरण समितिका सचिव सुभाष चन्दले गर्नुभयो। जहाँ रुन्टीगढी गाउँपालिका वडा नम्बर 6 खारा निवासी 90 वर्षीय अग्रज व्यक्तित्व देवेन्द्र बहादुर लामिछाने र उहाँकी जीवन सङ्गिनी रेवती लामिछानेको समुपस्थितिले हामी सबैलाई अभिभावकत्व प्रदान गरेको अनुभूति त भयो नै, स्वयं उहाँहरू समेत प्रफुल्लित हुनुभयो। त्यस अवसरमा हामीसँगै भ्रमणमा रहेकी राप्ती याेगहल व्यवस्थापन समितिका उपाध्यक्ष मीना विष्टले भ्रमण टोलीको तर्फबाट बोल्दै यसरी एक दिने योग जागरण घुम्ती शिविरसहित भ्रमणको आयोजना गर्नुको मुख्य उद्देश्य योगबारे जनमानसमा जानकारी गराउनुका साथै यिनै महत्त्वपूर्ण स्थलहरूको अवलोकन गर्नु रहेको कुरा उल्लेख गर्दै त्यहाँको व्यवस्थापन समितिलाई धन्यवाद दिनुहुन्छ।
जिल्ला महिला कोषाध्यक्ष हुनुहुन्छ कोमा राउजी, उहाँकै नेतृत्व हो। वास्तवमा हामीलाई सम्मान गराउनु भयो, तर उहाँले नै भन्नुभयो कि मुरुल्ले लेकमा गएर हवन गरौँ, उहाँ यस्तो छ, एकदमै राम्रो छ। स्वर्गद्वारी प्रभु महाराजले पहिलोपटक ध्यान गर्नुभयो, पहिलो तपस्या गरेको ठाउँ हो। अनि त्यसपछि हामीलाई कता कता लाग्यो त्यहाँ त जानुपर्छ है, पहिलो ध्यान गरेको ठाउँमा हामी जसरी भए पनि पुग्नुपर्छ भन्ने हामीमा सबैमा सोच आयो। इच्छा भएकाले हात उठाउनु जाउँला है भनिसकेपछि सबैजना राजी हुनुभयो। अझ कतिजना छुट्नु भएको छ आफ्नै कारणवश, पारिवारिक कारण केही गर्दाखेरि छुट्नु भएको छ, नाम टिपाएको व्यक्तिहरू पनि। एकदमै राम्रो यात्रा भयो, सोच्याभन्दा राम्रो रहेछ ठाउँ, एकदमै सोच्याभन्दा बढी के। यस्तो ठाउँमा हामीलाई सायद कसले ल्याउनुहुन्थ्यो होला र एकचोटि उहाँलाई तालीले सम्मान गरौँ हाम्रो कोषाध्यक्षलाई। यहाँहरू सबैलाई त्यो लागेको होला। र गरौँ योग रहौँ निरोग भन्ने अभियानका साथ हामी चालेका छौँ। एक दिने योग जागरण यात्रा पनि हो यो हाम्रो। यहाँहरू सबैलाई, यहाँका बासिन्दाहरू सबैलाई यो योगले छोस्, तन तनमा योग, मन मनमा योग, घर घरमा योग रहोस् भन्ने शुभकामना दिँदै मेरो सानो मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। सबै आदरणीय सम्मान्य पूजनीय हुनुहुन्छ सम्पूर्णमा पुनः ओम।
यसैगरी रुन्टीगढी गाउँपालिका उपाध्यक्ष सरिता केसीले सबैलाई हार्दिक स्वागत गर्दै यस रुन्टीगढी गाउँपालिका अन्तर्गत रहेका ऐतिहासिक, धार्मिक, सांस्कृतिक एवं पर्यटकीय स्थलहरूको निकै महत्त्व रहेको र यसले आन्तरिक पर्यटन प्रवर्धनमा समेत ठूलो टेवा मिलेको कुरा प्रकट गर्नुहुन्छ।
र यहाँ उपस्थित हुनुभएका सम्पूर्णमा यो रुन्टीगढी गाउँपालिकाको तर्फबाट र यो हाम्रो समग्र तर्फबाट विशेष विशेष स्वागत गर्न चाहन्छु। उपाध्यक्षले भने जस्तै सबैको घर घरमा योग, मन मनमा योग भनेर भन्नुभयो। यहाँ पनि हामीले यो एउटा रुन्टीगढी सिङ्गो टिम योगमा हम्मिराखेका छौँ, तर हामी अझैसम्म सफल हुन सकिराखेका छैनौँ। हाम्रा यहाँ प्रशिक्षकदेखि लिएर हरेक कुराहरू यो भूगोलको हिसाबले भनौँ या यो ठाउँको हिसाबले यहाँका आम जनताहरूले, यहाँका बासीहरूले योगमा धेरै ध्यान दिनुभएको छैन। रुन्टीगढी गाउँपालिकामा धेरै पर्यटकीय धार्मिक स्थलहरू छन्। पक्कै पनि तपाईँहरूले यो समयमा सबै ठाउँ पुग्न नसके पनि प्रभु महाराज यो रुन्टीगढीको नामाकरण पनि प्रभु महाराज रुन्टीको ठाउँमा जन्मिनुभयो अनि गढीको ठाउँमा आएर छोटो थोरै समयमा पनि तपस्या गर्नुभयो। त्यस कारणले गर्दा रुन्टीगढी नामाकरण रहेको हो। यो स्थानीय तहको नाम। हाम्रो प्रभु महाराज जन्मिएको ठाउँ रुन्टीसम्म तपाईँहरू पुग्ने कष्ट गर्नुहुनेछ भन्ने एउटा आशा पनि ल्याएका छौँ। तपाईँहरूको यात्रा कस्तो रह्यो? उहाँ उपाध्यक्षले भन्नुभयो यात्रा सोचेभन्दा फरक भइदियो, हामीले यस्तो रमणीय यात्रा होला भनेर सोचेका थिएनौँ भन्नुभयो। पक्कै पनि हाम्रो यो ठाउँले, यो ठाउँको मायाले होला, यो ठाउँको वातावरणले होला, यो ठाउँको हावापानीले होला, कठिनाइ यात्रालाई पनि उहाँहरूले सहज तरिकाले स्वीकार दिनुभयो। फेरि पनि सम्पूर्ण पतञ्जलि टिमलाई फेरि पनि स्वागत गर्दै मेरो भनाइ अन्त्य गर्छु।
त्यसपछि हामी सैबाङकुटी स्थित आकर्षक ढङ्गले निर्माण गरिएको नाचघरमा पुग्छौँ। त्यहाँ हामीले दाङबाटै लिएका पाउरोटी बिस्कुट बाँडेर खाए पश्चात खाद्य सामग्री पकाउन थाल्छौँ। त्यहाँ पनि स्थानीय म्याग्जनगढी पर्यटन विकास समितिका अध्यक्ष चेतलाल पुन, सचिव सुभाष चन्द, नारायण लामिछाने, गोविन्द घरती, स्थानीय रेडियोकर्मी केशव चन्द लगायतले निकै नै सघाउनुहुन्छ। अति सुन्दर अनि शान्त वातावरण, वरिपरि बाँझ, रयाज, काफल आदिका वृक्ष, मध्याह्नको समय भए पनि शीतल मौसमले सबैको मन आनन्द हुन्छ। जब लोकलयमा गीत घन्कियो अनि सबैको मन चम्कियो, नाचौँ नाचौँ भयो।
सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको। सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको। सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको।
केही समयपछि हामी त्यहाँबाट पनि अर्को गन्तव्य स्थल प्रस्थान गर्छौँ।
बताऊ भक्तजन, हामीलाई बताऊ भक्तजन, प्रभु लीला चरित्र बताऊ भक्तजन। आतुर भयो मन हाम्रो, आतुर भयो मन, प्रभु कथा सुन्नलाई आतुर भयो मन। प्युठानदेखि पश्चिमतिर सल्यानको पूर्वमा सुन्दर सानो गाउँ छ एउटा रोल्पाको सखीमा। दाङदेखि उत्तरतिर रुन्टी नामको गाउँ छ, त्यसै गाउँमा प्रभुजीको अवतार लिने मन छ। मानव रूपमा आउनेछन् वैकुण्ठवासी हरि, मानव रूपमा आउनेछन् वैकुण्ठवासी हरि, मानव रूपमा आउनेछन् राम राम हरि।
पनि अर्को गन्तव्य स्थल प्रस्थान गर्छौँ। होलेरी बजार हुँदै त्यहाँदेखि 2-2.5 किलोमिटर उत्तरतर्फ बलबाङ स्थित शिवपार्वती गुफातर्फ लाग्छौँ। शिवपार्वती गुफा रुन्टीगढी गाउँपालिका वडा नम्बर 7 गैरामा छ। यो गुफा विक्रम सम्वत 2068 सालमा मात्र झेनाम निवासी तिलक विकर भरतपुर गाई चराउन गएको बेला देखेर उनीहरूकै सूचना अनुसार पछि 2059 सालमा सार्वजनिक भई चर्चाको विषय बन्यो। त्यहाँ विभिन्न देवी देवताका मूर्ति आकार देखिन्छन्। ठन्डी मौसममा गर्मी र गर्मी मौसममा ठन्डी हुने त्यहाँको विशेषता रहेछ। हामी त्यहाँबाट पनि फर्किँदा साँझको 6 बज्नै लाग्यो। अब अरू ठाउँमा पुग्न सम्भव नै देखिएन। मन भए पनि समयको पाबन्दीले दिँदो रहेनछ। होलेरी बजारबाट माथि गढी लेकको दूरी 2-2.5 किलोमिटरभन्दा बढी रहेछ। उकालो चढ्दा त झन् थकाइ लाग्छ नै। वास्तवमा अवलोकन गर्नुपर्ने स्थान धेरै रहेछन्। महाप्रभुको जन्मस्थल रुन्टी, जहाँ होलेरी बजारबाट 22 किलोमिटर दूरीमा रहेछ। हेर्न लायक अरू ठाउँहरूलाई पछिल्लो पटकलाई भनेर थाँती राख्दै त्यहाँबाट फर्किन बाध्य हुन्छौँ। भौगोलिक, प्राकृतिक तथा मानव निर्मित अन्य ऐतिहासिक, धार्मिक, सांस्कृतिक आदि मनमोहक स्थलहरू त धेरै छन्। यता दाङ फर्कने समय पनि लगभग 2 घन्टा लाग्ने निश्चित छ। अतः यसपटकलाई हाम्रो भ्रमण यतिमै पुरा गरौँ भन्दै दाङतर्फ फर्किन्छौँ। साँझ करिब 8 बजी घोराही पुग्नुपर्नेमा ओह्रालो काट्ने बित्तिकै पेदा र दुई खोलीको बिचमा आइपुग्दा बसको अगाडिको टायर पङ्चर हुन्छ। मुखामुख गर्दै एक आपसमा भन्छौँ, ओहो, यहाँ आएर पङ्चर भयो, माथि ओह्रालो घुम्तीमा यस्तो भएको भए के हविगत हुँदो हो। वास्तवमा हामी सबै भाग्यमानी रहेछौँ। साँच्चै नै भगवान जे गर्छन् असलै गर्छन् भनेको यही हो भन्दै सबैले उनै स्वर्गद्वारी महाप्रभुलाई स्मरण गर्दै त्यहीँनिर जय जयकार मनाउँछौँ। जे होस्, त्यहाँ करिब 1 घन्टा ढिलो भए पनि राति 9 बजे सकुशल घोराही पुगी आफ्नो निवास स्थानमा जान्छौँ। साँच्चै यसपटक पतञ्जलि याेग राप्ती याेगहल साधना केन्द्र दाङ घोराहीका हामी सबै योग साधक साधिकाहरूद्वारा आयोजित एक दिने योग जागरण शिविर तथा भ्रमण एकदमै रमाइलो एवं अविस्मरणीय रह्यो। सबैको जय जय होस्। ओम हरि रावत र कोमा रावत लगायतका साथीहरूको विशेष सहयोगमा लेखन, सम्पादन एवं प्रस्तुति म कमलबडी देवकोटा। धन्यवाद।